प्रतिनिधि सभाको चुनाव धनुषा क्षेत्र नम्बर 4 का लागि ऐतिहासिक जित भएको छ। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता घन्टी छापबाट राजकिशोर महतोले अत्याधिक बहुमत ल्याएर यो क्षेत्रमा एउटा इतिहास रच्न सफल हुनुभएको छ। उहाँ भुइँ तहको ग्रामीण भेगमा काम गर्नुभएको एउटा नेता हो। भनिन्छ नि, कहिलेकाहीँ एउटा सानो झिल्कोले पनि पुरै आगोको दनक ल्याइदिन्छ। त्यस्तै भयो यसपालिको जेन्जी आन्दोलन। जेन्जी आन्दोलनको रापतापमा भएको फाल्गुन 21 को निर्वाचनबाट यस क्षेत्रले एउटा नयाँ अनुहार फेला पारेको छ। जनताले मत दिएर अनुमोदित गरिदिएको छ। राजकिशोर महतोको यात्रा अब गाउँबाट सिंहदरबारसम्म पुग्दैछ। यस अवसरमा बटेश्वरमा उहाँको निवासमा कुराकानी गर्दैछु। हाम्रो साथमा हुनुहुन्छ यस क्षेत्रका पत्रकार शैलेन्द्र क्रान्ति र म क्यामेरामा छु राजकरण महतो। सबैभन्दा पहिला त राजकिशोर महतो भन्ने एउटा व्यक्ति गाउँबाट सिंहदरबारको यात्रा कसरी तय गर्न सफल भयो?
धन्यवाद, नमस्कार। वास्तवमा एउटा साधारण व्यक्ति राजकिशोर महतो भन्नुभयो, यो हजुर यथार्थ भन्नुभयो। वास्तवमा एउटा साधारण म किसानको छोरो, म भुइँ मान्छे पनि, त्यही भएर यो निर्वाचनको समयमा पनि वास्तवमा म आफूलाई भुइँ मान्छे नै ठाने। मेरो यात्रा सङ्घर्षपूर्ण रह्यो, चाहे त्यो जागिरको क्षेत्रमा होस्, चाहे मेरो त्यो व्यापारको क्षेत्रमा रहोस् र सामाजिक अभियन्ताको क्षेत्रमा रहोस्। म केही अभियानको रूपमा पनि केही कामहरू गरेको छु। त्यही अभियानको कारणले गर्दाखेरि यो क्षेत्रमा कम्तीमा र एउटा राजनीतिक व्यक्ति भएकोले पहिलादेखि नै यो क्षेत्रमा अलिकति परिचित भएको कारणले म यो निर्वाचनमा भाग लिन पाएको जस्तो लाग्छ मलाई।
जुन तपाईँले अभियानको कुरा गर्नुभयो, मैले सिंहदरबारको कुरा गरिरहँदाखेरि नजिकैको माइती घर मेरो दिमागमा अहिले कुदिराखेको छ, जहाँ इन्जिनियर दिलीप महतोको न्यायको लागि हामीले माइती घरमा आन्दोलन गरिरहँदाखेरि तपाईँको पनि उपस्थिति वक्तव्य हामी सुन्थ्यौँ र आज चाहिँ त्यो दिलीप महतोलाई पर्यावरण शहीद घोषणा गर्नुपर्छ भनेर तपाईँको त्यो अभिव्यक्ति सुनिरहँदाखेरि आज तपाईँले दिलीप महतोलाई चाहिँ शहीद घोषणा गराउनको लागि अब बहुमतको सरकार गठन हुँदैछ, रासोपा, त्यसको सांसद हुनुहुन्छ। खासमा एउटा तपाईँ अभियन्ता, अर्को अभियन्ताले चुरे दोहन रोक्नुपर्छ, नदी नाला जोगाउनुपर्छ भनेर ज्यान आहुति गरेको पनि 5-6 वर्ष बित्दैछ। दिलीप जस्ता मान्छेलाई न्याय दिलाउनको लागि राजकिशोर महतोले के काम गर्नेछन्?
वास्तवमा हामी जे कुरोको पनि अरूमाथि विश्वास गर्यौँ कि अरूले गर्देला भरोसा गर्यौँ, अरूमाथि निर्भर रह्यौँ, आफू गर्न चाहेनौँ। हामी पहिला परिवर्तन खोज्यौँ तर अरू गरिदियोस् भनेर खोज्यौँ। यसपालि जनताले, नेपाली सम्पूर्ण जनताले परिवर्तन आफै गरेर देखाइदियो। त दिलीप पर्यावरणको लागि अरूमाथि हामी भरोसा गऱ्यौँ। म पनि धेरैचोटि बोलेँ, अभियानमा धेरै संलग्न, चाहे ढल्के भरोस, चाहे सुरुदेखि नै म पनि इन्भल्भ भएँ। यसपालि म आफै अवसर पाएको छु त्यो आवाज उठाउनको लागि। यो मेरो प्रायोरिटीको योजनाहरू अन्तर्गत नै पर्छ। यो अवश्य पनि सिंहदरबारमा म जोडतोडले यो आवाज उठाउनेछु र दिलीपलाई पर्यावरण शहीद घोषणा गराउनेछु।
अब त तपाईँहरूको झन्डै झन्डै 2/3को यो सरकार बन्दैछ। अब त तपाईँले लानुभयो भने यो प्रस्ताव, अब मलाई लाग्छ राजकरण शैलेन्द्र कुनै दुनियाँको मान्छे चाहिँदैन। राजकिशोरले चाह्यो भने र तपाईँ जस्ता मान्छेले समर्थन जनाइदिनु भयो भने देशभरिका प्राकृतिक दोहन विरुद्धको आवाज, देशभरि हिमाल जोगाउनुपर्छ, पहाड जोगाउनुपर्छ, नदी नाला जोगाउनुपर्छ, चुरे जोगाउनुपर्छ र सिङ्गो हाम्रो धरती जोगाउनुपर्छ भनेर जुन आवाज दिलीपले उठाएको थिए र दिलीप जस्ता मान्छेहरूले अहिले पनि उठाइरहेको छ, त्यसले पक्कै पनि न्याय पाउँछ।
यो आन्दोलन नै व्यतिथि, विकृति र भ्रष्टाचार विरुद्धको थियो, जेनजीको आन्दोलन। हामी परिवर्तन खोजेकै यही हो, व्यतिथिको कारण विपरीतमा। त हामी यसपालि हामी जुन आन्दोलन गरेर जेनजीले जुन अभियान बोकेको थियो त्यो अभियान हाम्रो राजसभाले बोक्यो। यो जनताले यो अभियानलाई सत्य र असत्यको लडाइँको रूपमा लिएको थियो, जुन अहिले सत्यको विजय भएको छ। त यसमा पक्कै पनि यो सत्यको विजय अन्तर्गत नै हाम्रो दिलीपको जुन पर्यावरण शहीद घोषणा हो त्यो सत्य अन्तर्गत पर्छ। यो सम्बोधन पक्कै पनि हुने नै छ। यो बीचबीचमा प्रत्येक वर्ष यो वर्षायाममा आएर सुखाग्रस्त क्षेत्र घोषणा हुन्छ। यो हाम्रो यो क्षेत्र चुरे भावर क्षेत्र, यसको एउटै प्रमुख कारण हो नदी दोहन, हैन? त यसको लागि पहिलादेखि पनि आवाज तपाईहरू पनि उठाउँदै हुनुहुन्छ, यहाँको अभियन्ताहरू पनि उठाइरहनु भएको छ, हामी पनि आफ्नो लेभलमा उठाइरहेको छौँ र यो जबसम्म समाधान हुँदैन तबसम्म यो रोकिँदैन। यसको लागि मैले धेरै योजनाहरू बनाएर मुख्यमन्त्रीलाई पनि कुरो गरेँ, कतै सुनेन। सबै यो सानो मान्छेको आवाज किन सुन्ने भनेर भयो। त्यसपछि जसरी बालेनजीलाई एउटा पत्रकारले क्वेसन सोध्नु भएको थियो, उहाँलाई दुईजना उम्मेदवारको नाम तोकेर कि उहाँलाई भोट दिनुहुन्छ, उहाँले भन्नुभयो होइन, उहाँलाई भोट दिँदैन, बरु म आफ्नो भोट आफैलाई दिन्छु। त्यसरी नै म अब अरूलाई, मुख्यमन्त्री होस् चाहे कुनै मन्त्री होस्, उहाँलाई आवाज राख्दिनँ। यो चिजको समस्या समाधान आफै आएर गर्छु भनेर सोचेको थिएँ, त्यही भएर यसपालि आफै पनि आएको छु र जनताले मलाई अनुमोदन पनि गर्नुभएको छ। र म भुइँ मान्छे भएकोले जनताको यसपालि म प्रत्येक घर घरमा, गल्ली गल्लीमा, टोल टोलमा पुगेर हरेक समस्याबाट म जानकार भएको छु।
अब म तपाईँलाई एउटा शब्दले सम्बोधन गर्न खोजिरहेको छु। अघि प्रतिनिधि सभाको उम्मेदवार बने, त्यसपछि विजय हुनुभयो, त्यसपछि भुइँ मान्छे जोडे। अब अगाडिको यो कुराकानीलाई अब म माननीय राजकिशोर महतोबाट हामी जनताले तपाईँलाई भिराइदिएको पदबाट कुराकानी अगाडि बढाउन खोज्दैछु। मान्यज्यू, अब तपाईँको जुन यो रोल चेन्ज भएको छ, पात्रको प्रवृत्ति चेन्ज हुन्छ त्यतिखेर जब जनताले चाहन्छन्। अहिले तपाईँलाई एउटा भुइँ मान्छेबाट अहिले मान्य बनाइदियो। अब यस क्षेत्रमा जुन नदी दोहन र जुन अवैध क्रसरबाट जुन अन्याय भइरहेको छ र लाखौँ मान्छेहरू चाहिँ पानी खान नपाएर, लाखौँ मान्छेहरू चाहिँ कृषि सिँचाइ गर्न नपाएर जुन तडपिरहेका छन्, अब अक्सिजन कसरी दिनुहुन्छ?
यो यसमा केही हदसम्म म पहिलादेखि नै काम गर्दै आएको थिएँ, कृषि क्षेत्रमा होस् चाहे यो खानेपानी क्षेत्रमा होस्। त त्यति बेला के थियो, म अभियानको रूपमा गर्दाखेरि मागी चागी ल्याउनु पर्थ्यो, जसमा मेरो एउटै सङ्कल्प थियो कि म र मेरो परिवारको कुनै पनि समितिमा बस्न पाउँदैन। म कुनै पनि काम गर्दा 1 रुपियाँ लिँदिनँ, कसैको चिया खाएर पनि काम गर्दिनँ, हैन? त त्यो लगभग लगभग मैले त्यो वचन पुरा गरेको छु। सायद त्यही अभियानले गर्दाखेरि हैन अब यो जनताहरूले मलाई रुचाएको हुनुपर्छ। र यसपालिको चुनाव भनेको एउटा बालेनजीको एउटा क्रेजले पनि प्रभावित भएको र यो रविजीलाई जति यो हाम्रो यो पहिलाको सरकारले दुःख दिएको थियो त्यसको बदौलत नै यो सम्भव भएको जस्तो लाग्छ मलाई। त यो क्षेत्रमा जहाँसम्म कुरो गर्नुहुन्छ भने म एउटा अभियानीको रूपमा काम गरेको मान्छे भएकोले र यसपालि पनि घर दैलोसम्म पुग्दाखेरि जति पनि मलाई त यो क्षेत्रमा अलिकति विकास भएको जस्तो पनि लाग्छ, तर उपमहानगरपालिका जनकपुरको वाडाहरूमा जाँदाखेरि म छक्क परेँ, कुनै पनि बाटो बनेको छैन, वर्षायामको पानी त्यहाँ अहिले पनि जमेको छ। त त्यसकारण मैले देखेँ धेरै काम गर्नुपर्नेछ। त यो सानो सानो यो व्यक्तिगत स्वार्थको भन्दा पनि म सामूहिक स्वार्थको काममा बढी प्रायोरिटी दिन्छु।
जसरी तपाईँहरूलाई बालेनको क्रेजले अघि भन्नुभयो कि हामीलाई भोट प्राप्त भयो, घन्टीमा भोट गयो र अहिले बालेन देशको प्रधानमन्त्री हुनुपर्छ भनेर मधेसको 8 जिल्लाबाट 32 सिट मध्येको अहिलेको हिसाब गर्दा त 30 सिटमा त प्रत्यक्षको विजय नै भइसक्यो। एक सिट अर्को पार्टीले जितेछ, एक सिटमा अहिले पनि धनुषाको 1 नम्बरमा दिनै सकेको छ, तर पनि सर्वोच्चमा मुद्दा चलिरहेछ। यो मधेस किन बालेनप्रति ओहिरो लाग्यो, कारण के हो?
मधेस मात्रै होइन, बालेन एउटा अन्तर्राष्ट्रिय लिडर भइसकेको छ। अन्तर्राष्ट्रियले पत्याउने नेता मोदीसँग तुलना यो हाम्रो यो ट्रम्प जस्तो तुलना गर्न थालिसक्नु भएको छ अन्तर्राष्ट्रिय लेभलमा। त बालेन भनेको आफैमा एउटा हिरो हो, राष्ट्रिय हिरो। उहाँको क्रेज नेपालमा मात्रै होइन, बाहिर पनि छ। यो त हजुरले मधेस मात्रै भन्नुभयो, नेपालभरि प्रत्येक जिल्लामा उहाँको क्रेज छ। जहाँबाट तपाईँ सुन्नुहुन्छ आवाज बालेन प्रधानमन्त्री हुनुपर्छ। यद्यपि हाम्रो सभापतिले पनि भनिसक्नुभयो कि बालेन प्रधानमन्त्री हो, उहाँले आफ्नो मन्त्रालय आफै बनाउन सक्नुहुन्छ।
तर अहिले कुरा आइरहेको छ कि बालेनलाई पार्टीले प्रधानमन्त्री छैन घोषणा गरेको या के छ, ठुल्ठुला नेताहरू तपाईँको पार्टीका नेताहरूले नै भनिरहेको छ, यो किन यस्तो आइरहेको छ?
होइन, यो मिडियाहरूमा आएको कुरो हो, तर हाम्रो पार्टीको नेताहरूबाट आएको छैन। डिपी अर्याल पनि हिजो भर्खरै भन्नुभएको छ कि जे हाम्रो सम्झौता भएको थियो त्यो अक्षरशः पालना हुन्छ भनेर।
अब देशमा मधेस क्षेत्रको मधेसी अनुहारले, जो मधेसले लामो सङ्घर्ष खेपेर आएको छ, बलिदानी दिएको छ, यो भूगोलले देशको ठुल्ठुला क्रान्तिमा आहुति दिएको छ, तर पनि प्रधानमन्त्री जब जब पदको कुरा हुन्छ नि, मधेसलाई ललिपप जस्तै देखाइदिन्छ। फेरि पनि यसपालि बालेन प्रधानमन्त्री हुने चर्चा ललिपप जस्तो त हुँदैन होला नि?
होइन, यो बालेनजीलाई मधेसको अनुहार भनेर दिन चाहेको होइन जनताले। यो एउटा राष्ट्रिय हिरो हो र बालेन भनेको राम्रो मान्छे हो, देशको लागि चाहिने मान्छे हो, असल मान्छे भएर मात्रै हो प्रधानमन्त्री सारा नेपालीले स्वीकारे।
म अन्तमा एउटा प्रश्न राख्दै आजको अन्तर्वार्तालाई विराम गर्छु। अहिले बटेश्वर आइपुग्दाखेरि गाउँ हेर्दाखेरि मन आनन्द हुन्छ, आँप फुलेका छन्, फुलहरू फुलेका छन्। गाउँको भाषामा भन्ने हो भने बाटो हिँड्ने मान्छेलाई वसन्त ऋतुले स्वागत गरिरहेको छ। यहाँको बासना हर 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 हर। मैले भन्न खोजेको कुरा तपाईँ आफै पनि नजिकबाट मलाई लाग्छ मनन गर्नुभयो होला। यो आँपको पकेट क्षेत्र चित्रपुर साँच्चीकै आँपको राजधानी भनेर चित्रपुरलाई चिनिन थालेको छ, बटेश्वरलाई चिनिन थालेको छ। तर यहाँको आँपको बजारीकरण, यहाँको प्रशोधन त्यो ढङ्गले भइराखेको छैन। अन्तमा बताउनुहोस्, यो हरर बासना जुन आइराखेको छ अहिले फुलेको आँपको, यो हरर बासना नेपालको कुना कुनामा मात्रै होइन, विश्वको हरेक ठाउँमा यहाँको आँप कसरी पुर्याउने?
यो हामी हाम्रो अन्तर पहिलादेखि नै हामीले यसमा प्रयास गरिरहेको छौँ। प्रदेश सरकारसँग पनि हामी एउटा जुसको फ्याक्ट्री नै खोल्न यहाँ भनेका थियौँ, जसको ब्रान्ड हामी मालदा आँपको जुस, कलकतिया आँपको जुस, बम्बई आँपको जुस भनेर राख्ने कुरो गऱ्यौँ। तर जैविक भनेर बनाउन नमिल्ने रहेछ, त्यसमा केमिकल थप्नु नै पर्ने रहेछ भनेर टेक्निकल प्रब्लम आएकोले र पकेटदेखि आँप पकेटदेखि हामीले यहाँ काम गरेको। त्यही भएर अघि भने म कृषिमा अलिकति अभियन्ताको तरिकाले कृषि क्रान्तिमै गर्छु भनेर हामी अगाडि बढेको थियौँ। त्यसपछि हामी पकेटबाट हामी यो आँप जोनमा ल्याइसकेको छौँ र नेपालकै सबैभन्दा बटेश्वरको वडा नम्बर 1 भनेको नेपालकै सबैभन्दा आँप निर्यात गर्ने वडामध्ये एक पर्छ।
कति आँप उत्पादन हुन्छ? कति
करिब करिब 6 करोडको, 5 देखि 6 करोडको वर्षेनी यहाँबाट निर्यात हुन्छ।
कति बिघामा आँप खेती छन्?
आँप त कति बिघा भन्नाले लगभग लगभग बटेश्वरभरिमा त 50 बिघामा छ होइन। त त्यसलाई पनि संरक्षण गर्नु छ र हाम्रो कृषि अन्तर्गत हाम्रो योजना नै हो, प्रत्येक पालिकामा एउटा नमुना कृषि बजार जसमा कोल्ड स्टोर भएको नमुना कृषि बजार एउटा प्रत्येक स्थानीय तहमा एउटा हुनैपर्छ भन्ने हामी योजना राखेका छौँ। प्रत्येक स्थानीय तहमा एउटा नमुना विद्यालय हुनुपर्छ भनेर हामी योजना राखेका छौँ। त्यही अन्तर्गत हाम्रो यो बटेश्वरको आँप पकेटमा राखेर अब जस्तै यहाँको आँप महिनामा बटेश्वरमा यहाँ तराईमा 5 रुपियाँ आँप हुन्छ भने काठमाडौँमा 4 घन्टाको दूरीमा 100 रुपियाँ आँप हुन्छ। त्यो हामी डाइरेक्ट पुर्याउन सक्यो भने कृषिले किसानले त भाउ पाउन सक्छ।
तपाईँले झुटो त बोलिराख्नु भएको छैन नि यो कुरा?
झुटो होइन, यो गर्ने कुरो हो। म कहिले अलिअलि यसमा पकेटमा पनि काम गरेको छु। बटेश्वरमा पकेट ल्याउने मै हुँ, जोन पनि ल्याउने मै हुँ, हाम्रो टिम हो, मभन्दा पनि हाम्रो टिम थियो त्यति बेला, टिम ल्याउने हामी नै हो। अहिले जुन यो कृषिको जति पनि कार्यक्रमहरू 142वटा समूह चलिरहेछ, त्यसमा कहीँ न कहीँ मेरो पनि then छ अहिले जुन कृषिको।
किनभने मैले यो कुरा किन राखेँ भने नेताहरू चुनाव जित्ने, आश्वासन दिने, जनतालाई ठग्ने, फेरि चुनाव आउँदाखेरि फेरि कुन ठग आउने हो हामीलाई ठग्ने हो भनेर जनतामा एउटा ठुलो पीडा छ क्या पुरानो।
तर अहिले त मलाई चुनाव लड्नु छैन, जितिसकेको छु। अहिले झुटो भएर मैले केही गर्ने होइन, त्यसमा प्रयास गर्ने हो, गर्ने हो। मैले भने नि अघि, आँप पकेट ल्याउने हामी हो, हाम्रो टिम, आँप जोन ल्याउने पनि हाम्रो टिम हो। यो सबै हामी गरेका छौँ भने बजारीकरणको लागि हाम्रो सरकारले पक्कै पनि पहल गर्नुहुन्छ र हामी त्यसमा प्रयास गर्छौँ।
हस् त, यहाँको सफल कार्यकालको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र बधाई। र हाम्रो यो भुइँ मान्छेको यो कार्यक्रममा हामीले एउटै शब्द भन्छौँ, तपाईँको वचन सत्य साबित होस्। फेरि पनि 5 वर्षपछि चुनाव आउँदाखेरि राजकिशोर महतो मेरो घरमा आएन, राजकिशोर महतोले काम गर्दाखेरि हामीलाई भुल्यो, जनताको पक्षमा काम गरेन भनेर तपाईँको बारेमा हामीले त्यस्तो कुरा सुन्नु नपरोस्।
धन्यवाद, त्यस्तो कुरो सुन्न पाइँदैन र यही मार्फत म भन्न चाहन्छु, जतिजनाले मतदाता अथवा शुभचिन्तक शुभेच्छुकहरूले साथ दिनुभयो यो मतदानमा, यो परिवर्तनको अभियानमा, सबैजनालाई म धन्यवाद दिन चाहन्छु र यो जित सबैको जित हो, त्यसकारण बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।